तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एक्कासी रातारात भयो फेरि अर्को चमत्कार। ओलि नै प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेकोले नेपाल पक्षलाई कारबाही नगरिने। महन्त ठाकुरले ओलीको विकल्प नखोज्ने बताइरहँदा भट्टराईले भने सौताका रिसले पोइको नाक नकाटौँ। भीम रावललाई लिएर माधव नेपाल पुगे देउबा निवास, नयाँ सरकार बनाउन सघाउने वचन। महन्त ठाकुर बालुवाटारमा उपप्रधानमन्त्री सहित सरकारमा आउन ओलीको प्रस्ताव। फेरि पनि बहुमतको सरकार गठन गर्ने प्रधानमन्त्री ओलीको प्रयास, खनाल नेपाल पक्षमा विवाद। नयाँ सरकार गठनको विषयमा प्रधानमन्त्री ओलि र जसपा अध्यक्ष महन्त ठाकुरबीच छलफल जारी। माधव नेपाल समूहको रणनीति देउबा सरकारमा सहभागी हुने, एमालेलाई छाड्ने। र बालुवाटारको निष्कर्ष, ओलि सरकार ढाल्न देउबा भन्दा प्रचण्ड सक्रिय, विपक्षीलाई बहुमत पुर्याउन नदिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढालेर नयाँ सरकार बनाउने तयारीमा विपक्षी गठबन्धन लागेपछि संसदको ठूलो दल नेकपा एमालेका प्रभावशाली नेताहरूको बैठक बसेर विपक्षी गठबन्धनलाई सरकार बनाउन नदिने रणनीति अख्तियार गरेको छ। प्रधानमन्त्री ओलीले हिजो संसदमा विश्वासको मत लिन असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकार गठनको लागि दलहरूलाई आह्वान गरेकी थिइन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षले वैकल्पिक सरकार निर्माणको लागि आवश्यक पहल कदमी पनि लिएका छन्। तीनवटै दलका नेतृत्वबीच घनीभूत छलफल भइरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच हिजो पनि छलफल भएको थियो। उनीहरूबीच वैकल्पिक सरकार बनाउने बारे कुराकानी भएको नेताहरूले जनाएका छन्। लगतै बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा नयाँ सरकार गठन गर्नेतिर तयारी गरिएको सभापति देउबाले ब्रिफिङ गरेका थिए। उता बालुवाटार भने विपक्षी गठबन्धनले नयाँ सरकार गठनको लागि बहुमत पुर्याउने नसक्ने निष्कर्षमा पुगेको छ। विश्वस्त सूत्रले दिएको जानकारी अनुसार 27 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिन असफल भएपछि एमालेका शीर्ष नेताहरूको छुट्टै छलफल भएको थियो। उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र कानुन मन्त्री लीलानाथ श्रेष्ठ सम्मिलित उक्त बैठकमा विपक्षी गठबन्धनले सरकार गठनको लागि बहुमत पुर्याउन नसक्ने बारे चर्चा भएको थियो। जसपाले साथ नदिने भएपछि विपक्षीले कुनै पनि हालतमा बहुमत पुर्याउन नसक्ने उनीहरूले निष्कर्ष निकालेका छन्। त्यति मात्रै होइन, पार्टीको हिप उल्लङ्घन गर्ने माधव नेपाल पक्षधर 28 जना सांसदहरूलाई कारबाही गर्ने कि नगर्ने भन्ने बारे पनि छलफल भएको बताइएको छ। तत्काल नेपाल पक्षधर सांसदहरूलाई कारबाही गरिए एमालेलाई नै ठूलो नोक्सान हुने भएकाले कारबाही नगर्ने निष्कर्षमा बालुवाटार पुगेको छ। अहिले ओलि सरकार विस्थापित गर्न सबैभन्दा बढी हात धोएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागेको भन्दै उनीहरूले दाहाललाई जसरी पनि असफल बनाइ छाड्ने निष्कर्ष निकालेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलि र जसपा अध्यक्ष महन्त ठाकुरबीच अहिले भेटवार्ता भइरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भइरहेको भेटवार्तामा पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल भइरहेको बुझिएको छ। प्रधानमन्त्री ओलि र जसपाका अध्यक्ष महन्त ठाकुरबीच बहुमतीय सरकार बनाएर अघि बढ्ने विषयमा छलफल भइरहेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री ओलि सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिन असफल भएपछि विपक्षी दलहरू र प्रधानमन्त्री ओलि नयाँ सरकार गठनको लागि छलफलमा जुटेका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाकै उपेन्द्र यादव नेतृत्वको समूह नयाँ सरकार गठनको लागि छलफलमा जुटिरहेको छ। तर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने नयाँ सरकार बन्न नसक्ने बन्न नसक्ने निष्कर्षमा पुगिसकेको बताइएको छ। उनले मंगलबार बसेको पदाधिकारी बैठकमा एमाले भित्रको माधव नेपाल समूहका सांसदले राजीनामा नदिँदा र जसपा एक ढिक्का नभएको अवस्थामा नयाँ सरकार बन्न कठिन भएको ब्रिफिङ नेताहरूलाई गराएका थिए। यता प्रधानमन्त्री ओली र ठाकुरबीच साना दलको सहयोग लिएर बहुमतको सरकार बनाएर जाने विषयमा छलफल चलिरहेको छ। छलफलमा जसपाका वरिष्ठ नेता राजेन्द्र महतो समेत सहभागी भएका छन्। दर्शकबिन, त्यसैगरी सत्तारूढ दल एमालेका समानान्तर गतिविधि गरिरहेको माधव कुमार नेपाल समूह अन्ततः एमाले छाड्ने मनस्थितिमा पुगेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता माधव कुमार नेपाल अब एमालेमा आफूहरूका लागि ढोका बन्द भएको निष्कर्षमा पुगेका छन्। उनी निकट नेता प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी भन्छन्, एमाले हाम्रो पनि घर हो र घर थियो, तर त्यसमा भोटे तालचा लगाएर हामीलाई लखटिएपछि के गर्ने? एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाट विश्वासको मत पाउन नसकेपछि कामचलाउ प्रधानमन्त्री भइसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई गठबन्धन सरकार बनाउने दाबी पेश गर्न बिहिबार राति 9 बजेसम्मको समय सीमा दिएकी छन्। तर यसरी समय सीमा दिएको 24 घण्टा बितिसक्दा पनि नयाँ सरकारको तस्बिर आइसकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन माओवादी पनि तयार छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह पनि तयार छ, तर जनमोर्चाको एक सिट पनि यो गठबन्धनले पाउने देखिन्छ। तर सरकार बनाउन हाल आवश्यक पर्ने 136 को जादुमयी संख्या भने यो गठबन्धन सरकार पुगिसकेको छैन। त्यसैले विपक्षी गठबन्धनले एमालेकै विपक्षी समूह माधव कुमार नेपाल समूहको सहयोग लिने रणनीति बनाएको छ र माधव समूह पनि त्यसमा तयार रहेको दाबी उनी निकट नेता चौधरीले जानकारी दिएका छन्। नेता चौधरीले डीसी नेपालसँग भने, हामी राजीनामा दिएर काङ्ग्रेसलाई सहयोग गर्छौँ, हामी पनि देउबा नेतृत्वमा बन्ने सरकारमा सहभागी हुन्छौँ। उनका अनुसार विपक्षी गठबन्धनलाई 126 सिटले बहुमत पुग्ने गरी माधव नेपाल समूहका सांसदहरूले राजीनामा दिनेछन्। 275 सदस्यीय प्रतिनिधि सभा हाल 271 सदस्यीय कायम भएको छ। माधव समूहका 22 जनाले राजीनामा दिएपछि प्रतिनिधि सभा 249 सदस्यीय कायम हुनेछ। बहुमतका लागि 136 सिट आवश्यक हुनेछ, 26 सिट आवश्यक हुनेछ। त्यस्तो अवस्थामा काङ्ग्रेसको 61, माओवादीको 49 र उपेन्द्र समूहको 15 तथा जनमोर्चाको 1 सिटले विपक्षी गठबन्धनको बहुमत पुग्नेछ। यद्यपि सोमबार प्रतिनिधि सभामा मत विभाजन हुँदा उपेन्द्र समूहका 17 जना रहेको देखिएको छ। यादवले काङ्ग्रेस नेताहरूसँग यो संख्या अझै बढ्न सक्ने बताएका छन्। एमालेमा चर्किरहेको विवादमा ओलीलाई जसरी पनि सत्ताबाट हटाउने रणनीति लिएको नेपाल समूह विपक्षीलाई बहुमत नपुग्ने देखेपछि राजीनामा दिएर सहज बनाउन तयार भएको हो। नेता चौधरीले भने, काङ्ग्रेससँग राजीनामा दिएका सांसदहरूको स्थानमा हुने उपनिर्वाचनमा सहयोगबारे पनि सहमति हुनेछ। राजीनामा दिएर विपक्षीलाई सरकार बनाउन सहयोग गरेपछि माधव समूहले एमाले छाड्ने र आम निर्वाचन अगाडि प्रचण्डसँग एकता गर्ने तयारी गरेको छ। नेता चौधरीले भने, प्रचण्डसँग एकता गर्नुपर्ने आजको आवश्यकता भइरहेको छ, नत्र त संसदीय राजनीतिमा कसरी अगाडि बढ्न सकिएला भन्दै उनले प्रश्न गरेका छन्।